बुद्धि तामाङ दिपाश्री निरौलाले निर्देशन गर्ने चलचित्र छक्का पन्जामा अनुबन्ध भएका छन्। कबड्डी र त्यसैको सिक्वेल सिनेमा कबड्डी कबड्डीमा उनले गरेको अभिनयले दर्शकको मन छोयो। उनले ती सिनेमामा बोलेको थेगो हैट दर्शकमाझ चर्चित बन्यो। बुद्धिले कबड्डी कबड्डी र कबड्डीसँगै त्यान्द्रोमा पनि दयाङ राईसँग अभिनय गरेका थिए। ती सिनेमामा उनले देखाएको अभिनय कौशलकै कारण उनी चर्चित हास्यव्यङ्ग्य श्रृङ्खलामा मेरी बासैमा पनि आएका थिए। त्यहाँबाट उनको लोकप्रियता झन बढ्यो। उनको बढ्दो लोकप्रियताले नै छक्का पन्जासम्मको यात्रा तय गरेको हो। सिनेमामा स्थापित बन्दै गरेका बुद्धिले यहाँसम्म आइपुग्न भने गतिलै सङ्घर्ष गरेका छन्। आफ्नो जन्मघर काभ्रे बताउने बुद्धि तामाङले जीवनमा काभ्रेमै केही बन्छु भन्ने सपना बोकेको पनि बताएका थिए। उनले भने, यसै गर्छु भन्ने सपना चाहिँ थिएन, एउटा निश्चित सपना म डाक्टर बन्छु, पाइलट बन्छु भन्ने नर्मल सपना थियो। म 16 वर्षको हुँदा एसएलसी दिने बित्तिकै फ्याट्टा कुदेर आएँ, उनले भन्दै थिए। काठमाडौँ आएर मेरो एउटै सपना थियो, बेसरी पैसा कमाउँछु भनेर। बेसरी पैसा कमाउँछु भन्ने सोचाइले अनि पैसा कमाउनको लागि पनि अनेक कामको खोजीमा परेँ म। मैले सुरुमा काठमाडौँ आएर जागिर खोजेँ। सबभन्दा पहिला चाहिँ किनभने गाउँमा आश्वासन दिने मान्छे थियो, तिमीले एसएलसी पास गरेर काठमाडौँ आयौ भने जागिर दिने जिम्मा मेरो भनेर फुर्ती लगाउनेहरू धेरै थिए। धाएँ, लास्टमा केही भएन, उनले भने। जागिर पाइएन त भनेर उनले पटक पटक त्यो मान्छेलाई भन्दा, पखन भाइ, म तिमीलाई जागिर खोज्दैछु, टेन्सन नलिनु, जागिर हतपत पाउँदैन, त्यो तिमीलाई पनि थाहा छ भन्दै टार्ने गर्थ्यो। धैर्य गर भन्न थाले ती बुद्धि तामाङका आफ्ना मान्छेले। मलाई चाहिँ यतिसम्मको धैर्य कि अलि नसकिने खालको धैर्य पनि गर्न मन लाग्यो, उनले भन्दै गए आफ्ना सङ्घर्षका कुराहरू। उनी अलि नसकिने धैर्यसम्म पुग्न थालेपछि इट्टा बनाउनतिर पनि थालेका थिए। त्यति बेला काठमाडौँ आइसकेपछि उनलाई आशा थियो, गाउँ छँदा चाहिँ काठमाडौँ गएर फटाफट यस्तो काम गर्छु कि यस्तो काम गर्छु, पैसा टन्न कमाउँछु भन्ने उनले सोच बोकेका थिए। काठमाडौँ आइसकेपछि एक दुई दिन आशाले नै डोर्यायो। 2-4 दिनपछि सम्म आश्वासनले थम्याएको थियो उनलाई। अनि त्यस्तै एक महिना जति भइसकेपछि निराशाले धेरै सताउन थालेको थियो। काठमाडौँमा आफ्नै पहुँचले बस्न सक्ने उनको स्थिति थिएन। उनी दिदीकोमा बस्न थालेका थिए। दिदीकोमा बहिनीकोमा बस्दाखेरि पनि आफै केही गरिएन भने आफैले आत्मग्लानी हुने उनले बताए। अरूको भरमा बस्नु छ, त्यही पनि कामको लागि भोलि भोलि भन्दै भन्दै कुदेको छ। पीडा त भएको थियो, अहिले व्यक्त गर्यो भने फिक्का हुन सक्छ। त्यति बेलाको पीडा महसुस गर्दै उनले हामीसँग भनेका थिए। जस्तोसुकै काम गर्न पनि पछाडि नहटेका बुद्धि तामाङ इट्टा बनाउने काम पनि गरे। इट्टा बनाउने जाडो महिनामा सुरु हुन्थ्यो, उनले भन्दै थिए। जाडोको जस्तै मङ्सिर पुसदेखि सिजन सुरु हुन्थ्यो इट्टा बनाउने। भक्तपुरमा हुस्सु लाग्थ्यो, जाडो हुन्थ्यो, कठाङ्ग्रिएर काम गर्नु पर्थ्यो, तर इनर्जी, जोस, जाँगर, अरू काम नपाउनुको पीडा प्लस पैसा कमाउने जोस जाँगरले चाहिँ त्यो तात्ती राखेको थियो। मजाले मैले आफूले सोचेको भन्दा केही बढी पैसा कमाइराखेको थिएँ। 6 महिनासम्म झ्याम झ्याम राति त्यस्तो जाडोमा बिहानै उठेर 4 बजे 2 बजे उठेर काम गरिन्थ्यो। त्यसरी गरिरहँदाखेरि मलाई पहिलादेखिको एउटा के फिल थियो भने मान्छे भएपछि स्वतन्त्रपूर्वक काम गर्नुपर्छ।